नमस्कार, मेरो नाम झलक राणा। आदरणीय दर्शक, पछिल्लो समयमा कुमाख गाउँपालिका र सल्यान जिल्लामा एउटा विषयवस्तुले निकै नै चासो र चिन्तनका साथ स्थान पाएको छ, त्यो हो बिजुली। कुमाख गाउँपालिकामा र सल्यान जिल्लामा समयमा बिजुली किन बलेन, बिजुली कहाँ लथालिङ्ग भयो, कहाँ अल्झियो, कसका कारणले चाहिँ बिजुली अल्झिएको छ अथवा विद्युतको काम रोकिएको छ, विद्युतको काम गर्ने सवालमा किन ढिलाइ भन्ने प्रश्न, यी यावत प्रश्नले चाहिँ निकै नै चासो चिन्तनका साथ स्थान पाएको छ। समाजका हरेक नागरिकले यसको आवाज उठाएपछि पछिल्लो समयमा अझै धेरै यी यावत विषयवस्तुको प्रश्नको जवाबका साथ पछिल्लो चरणमा युवराज खड्का, युवाको नेतृत्व, एउटा युवा सबैको ले चासो र चिन्तनका साथ हेरिएको व्यक्ति युवराज खड्काले हिजो मात्रै एउटा भिडियो सन्देश प्रसारण गर्नुभएको थियो, जुन विद्युत कसका कारणले कहाँ कसले जिम्मा लिएको छ भन्ने कुराको नामसहित किटानी गरेपछि उहाँले चाहिँ त्यो नाम किटानी गरे पश्चात आज मात्रै उहाँले आज बिहान जुन स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटसमा चाहिँ अलिकति धम्क्याएको, अलिकति चाहिँ यो भिडियो किन बनाएको हो कि होइन, अनि हामीलाई चाहिँ किन यस्तो भनेको भन्ने कसैले भन्यो कि जस्तो चाहिँ आरोप लगाएको जस्तो त्यहाँ देखिन्छ। त्यो स्ट्याटसमा हेर्दाखेरि पढ्दाखेरि हाम्रो कसैलाई दबाउने, कसैलाई गिज्याउने, कसैलाई मुर्दाबाद भन्ने, कसैलाई चाहिँ यसलाई जेल हालिहाल्नुपर्छ भन्ने हाम्रो मान्यता उद्देश्य होइन। हाम्रो नागरिक स्तरबाट अथवा कुमाखवासीको आवाज त के हो भने विद्युत किन बलेन, कसका कारणले ढिला भइरहेको छ भन्ने मात्रै हो। र पछिल्लो चरणमा यो विद्युतको कुरा अलिकति ढिला भएकै हो र यसको आवाज प्रश्न अलिकति उठाउँदाखेरि यस्तो खालको कतै दबाउने अथवा धम्क्याउने काम भइरहेको छ भने कृपया खबरदार होइन, कसैले कसैलाई चाहिँ धम्क्याउन पाइँदैन। यो गणतन्त्र के का लागि, तपाईँले ल्याएको गणतन्त्र त्यसका लागि अथवा धम्क्याउनका लागि होइन। एउटा नागरिकले, एउटा युवाले चाहिँ आवाज, यो काम चाहिँ किन ढिला भइरहेको छ भन्ने एउटा चाहिँ जवाब माग्नु स्वाभाविक हो र त्यो माग्नु पनि पर्छ। उहाँले जवाब मात्रै माग्नु भएको छ, कसैलाई मुर्दाबाद अथवा जेल हाल्नुपर्छ, यो चाहिँ खत्तम भएको, यसलाई चाहिँ दबाउनुपर्छ भन्ने जस्ता कुनै अभिव्यक्ति नभएको हुनाले प्लिज सल्यान जिल्ला अथवा कुमाख गाउँपालिकामा जिम्मेवार व्यक्तिले र सम्बन्धित निकायले यस विषयमा चासो चिन्तनका साथ ध्यान पुर्याइदिनु हुन र सम्बन्धित निकायले अलिकति चासोका साथ हेरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र समग्र यो कुमाखवासी र सल्यानीवासीलाई हामी आह्वान गर्छौँ, अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि नागरिक स्तरबाट आवाज उठाउनुहोस् र कुमाखमा चाहिँ विद्युतको काम रोक।